नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। तपाई यतिखेर नीलकण्ठ एफएम 98.5 मेगाहर्जमा नीलकण्ठ संवाद कार्यक्रम सुन्दै हुनुहुन्छ। यो कार्यक्रम प्रत्येक दिनको बिहान ठिक यसै समय नीलकण्ठ एफएम 98.5 मेगाहर्ज र हाम्रो अनलाइन प्रसारण www.neelkanthfm.comबाट संसारको जुनसुकै कुनाबाट एकैसाथ सुन्न सक्नुहुन्छ। आज हामी नीलकण्ठ संवादमा एकजना अतिथि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। हामी नीलकण्ठ संवादमा धादिङको समृद्धको लागि के गर्न सकिन्छ, हामी धादिङको राजनीतिक विकास, जनस्वास्थ्य, शिक्षा, कृषि, पर्यटन, तपाईँ हाम्रो जनजीविकाका विषयमा कुराकानी गर्दै आइरहेका छौँ। र आज हामीसँग कुराकानी गर्नको लागि एकजना अतिथि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। लामो समय शिक्षण पेसा गर्नुभएको र जनयुद्धमा फुल टाइम चाहिँ काम गर्नुभएको, सरकारले बर्खास्त गरेको, जेल नेल खाएर अहिले राजनीतिको एउटा चाहिँ अगाडि आइरहनुभएका नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा शिक्षा विभागको उपप्रमुख रहनुभएका शङ्कर अधिकारी सर आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। आज हामी समग्र शिक्षा नियमावलीका विषयमा कुराकानी गर्छौँ, शिक्षाको गुणस्तर सुधारमा गर्न सकिने विषयमा कुराकानी गर्छौँ भने नेपाली कम्युनिस्ट पार्टीको चाहिँ जीवनका विषयमा कुराकानी गर्छौँ। अहिले कम्युनिस्ट आन्दोलन या कम्युनिस्ट घटकहरूमा जुन त्यसरी एउटा विभाजन भइरहेको छ, यसले एउटा जनमतका हिसाबले पनि घट्दो क्रममा रहेको छ। किन मान्छे कम्युनिस्टप्रति एउटा निराशावादी भइरहेका छन्? एउटा कम्युनिस्ट सिद्धान्त, कम्युनिस्ट विचार, कम्युनिस्ट धारालाई किन नेताहरूले त्यसलाई आत्मसात गर्न सकेनन्? हामी यो विषयमा कुराकानी गर्छौँ। सर, कार्यक्रममा स्वागत छ।
नमस्कार सर, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम सर।
अब तपाईँ त शिक्षा लामो समय पढाउनु भएको, शिक्षकको नेता पनि भन्छन्, होइन?
हजुर। हजुर।
वास्तवमा आज भोलिको दिन चाहिँ कसरी बितिरहेको छ तपाईँको?
हो। होइन, म विगत लामो समयदेखि शैक्षिक आन्दोलनको नेतृत्वमा अगाडि बढेँ र शैक्षिक आन्दोलनको नेतृत्वको एउटा चरण मेरो पुरा भएको छ र अहिले म यो नेपालमा जुन दुईवटा शिक्षकहरूको संस्था नेपाल शिक्षक सङ्गठन निर्माण भएको छ, निर्माण एकताबद्ध भएर प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठन र एकताशील नेपाल शिक्षक सङ्गठन मिलेर म त्यसको चाहिँ संयोजन गर्ने एउटा संयोजनकारी जिम्मामा छु र छिटै अधिवेशनबाट त्यो के अरे आफ्नो 10 वर्ष चाहिँ जुन एउटा नेतृत्व गरेर अध्यक्षको हिसाबले नेतृत्व गरेँ, त्यो हस्तान्तरण गरेर चाहिँ म राजनीतिक आन्दोलनतर्फ चाहिँ अगाडि बढ्दैछु।
अब तपाईँलाई शिक्षकको नेता भनौँ कि राजनेता भनौँ, राजनीति गर्नेको नेता भनौँ?
हेर्नु, अब यो शैक्षिक आन्दोलनको नेतृत्व गरेर अब एउटा उत्कर्षमा पुगिसकियो होइन। अब कति उपलब्धि भए, कति उपलब्धि भएनन्, कति गर्न सकियो, कति गर्न सकेनन्, त्यो त शिक्षक कर्मचारी साथीहरूले पनि मूल्याङ्कन गर्नु नै होला होइन। र अहिले चाहिँ म अब राजनीतिक जिम्मेवारीमै छु,
केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
म केन्द्रीय सदस्य पनि छु र अहिले पार्टीले भर्खरै मात्रै 2-3 दिन अगाडि मात्रै मलाई शिक्षा विभागको उपप्रमुख जस्तो एउटा गरिमामय जिम्मेवारी प्रदान गरेको छ। त्यो भएको कारणले गर्दाखेरि म अहिले राजनीतिक जिम्मेवारी नै मेरो प्रधान छ।
हुन्छ, यहाँलाई चाहिँ जुन उपप्रमुखको जिम्मेवारी प्राप्त गर्नुभएको छ, म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु।
हजुर, ए धन्यवाद रामकुमार सर। हजुर, धन्यवाद धन्यवाद।
तर जस्तो अब शिक्षाका कुराकानी गर्दाखेरि अब अहिले शिक्षा नियमावली पनि क्याबिनेटले पास गरेको अवस्था छ, त्यहाँ विभिन्न मतान्तरहरू पनि देखिन्छन्।
हजुर हजुर।
एउटा तपाईँ शिक्षकको नेता, एउटा कम्युनिस्ट एउटा नेताका हिसाबले अहिलेको शिक्षा नियमावली जुन क्याबिनेटले पास गरेको छ, यसमा केही सच्याउनु पर्ने, यसमा केही चाहिँ अलिकति विरोधाभासहरू केही छन्?
होइन, यस्तो छ, अहिले अब एउटा शिक्षकको आँखाले मात्रै हेर्दाखेरि पनि यसमा विरोधाभास छ होइन। म विगत लामो समयदेखि एउटा शिक्षक कर्मचारीहरूको नेतृत्व भएको हिसाबले होइन, अब यसमा नियमावली भनिसकेपछि विगतमा थुप्रै सम्झौताहरू गरे होइन। राज्यसँग नेपाल शिक्षक महासङ्घले अस्थायी प्रकृतिका शिक्षक कर्मचारीहरू, के अरे राहत, साबिक उच्च मावि विद्यालय कर्मचारी, शिक्षण शिक्षा अनुदान, बाल विकास लगायतका चाहिँ थुप्रै अस्थायी प्रकृतिका शिक्षक कर्मचारीहरूको वृद्धि र विकासको लागि होइन सम्झौता 9 बुँदे सहमति गरे र स्थायी शिक्षकहरूकै सवालमा पनि निजामती वा सोसरहको चाहिँ सेवा सुविधा पाउनुपर्छ भन्ने कोणबाट, निजामती वा सोसरहको चाहिँ सेवा सुविधा पाउनुपर्छ भन्ने कोणबाट पनि के अरे त्यहाँनिर सम्झौता भयो होइन। विगतमा 29 दिनको लामो शैक्षिक आन्दोलन होइन, त्यो 29 दिन लामो शैक्षिक आन्दोलनको चाहिँ के अरे शिक्षक कर्मचारीहरूले जुन सडकमा उत्रिए होइन, त्यो सडकमा उत्रिसकेपछि त्यति ठुलो आन्दोलनबाट जुन सम्झौता भयो 9 बुँदे स्थायी शिक्षकहरूको सवालमा पनि, तर पनि फेरि राज्यले त्यो 9 बुँदे ग्रेड समायोजनदेखि लिएर तलब समायोजनका विषयहरू, प्राविधिक ग्रेडहरूका सवालहरूमा अहिलेको नियमावली त्यो क्याबिनेटबाट मात्रै हुने कुरा हो, त्यो कुनै पनि सम्बोधन गरेन राज्यले। त्यो भएको कारणले गर्दाखेरि यो नियमावली सरकारले आफ्नो आन्तरिक लाजगाल छोप्नको लागि र केही प्रशासनिक कामहरू होइन उसलाई सल्ट्याउनको लागि मात्रै आएको हो भन्ने हाम्रो ठहर छ होइन। र अर्को पाटो फेरि के पनि छ भनेर भन्दाखेरि जस्तै अब शिक्षा नियमावली आयो होइन, शिक्षा नियमावलीले समाज र विद्यालयलाई यसले छुट्याउन खोजेको छ, अलग गर्न खोजेको छ। राजनीति अब बाहिरबाट रूपबाट हेर्दाखेरि त अहिले गैर राजनीतिक भन्ने छ होइन। अब के अरे विद्यालयमा राजनीतिकरण गर्यो होइन, अहिले यो राजनीति गर्न हुन्न भन्ने चाहिँ बाहिर हौवा त पिटाइँदैछ होइन।
सङ्गठनै खारेज गरिसक्यो सरकारले।
सङ्गठन खारेज त गर्न सक्दैन राज्यले होइन। शिक्षा क्षेत्रमा कार्यरत ट्रेड युनियनहरू खारेज गर्न सकेको छैन, अहिले गरेको पनि छैन। किनभने यसको केही अधिकार नेपाली शिक्षक महासङ्घको केही अधिकार कटौती गरेको मात्रै हो होइन। यो श्रम ऐन भनेपछि आइएलओ अभिसन्धि, नेपालको आइएलओ अभिसन्धिसँग पनि जोडिएको छ होइन, मानवाधिकार के अरे घोषणापत्रसँग पनि जोडिएको छ। यो राज्यले मात्रै के अरे यो राज्यले अवैधानिक अथवा यो राज्यले चाहिँ के अरे यसलाई खारेज गरेर खारेज हुँदैन होइन। यो शिक्षक कर्मचारीले खारेज गर्दा मात्रै खारेज हुन्छ, नियम कानुनले पनि यसलाई खारेज गर्न सक्दैन। यो खारेज त भएको छैन। तर पनि फेरि अहिले जुन ढङ्गले राज्यले अहिले तपाईँ भन्नुहोस् कि अब विद्यालय व्यवस्थापन समितिमा शिक्षकहरूको प्रतिनिधि नचाहिने रे, ल हेर्नुहोस् एक होइन। दुई नम्बरमा चाहिँ अब राजनीतिक दलको सदस्यता हुन नमिल्ने रे होइन समितिमा बस्नलाई होइन।
त्यो समितिमा बस्नलाई अनि दुईजना केन्द्रीय सरकारले पठाउने भने चाहिँ कस्तो पठाउने?
अनि भनिसकेपछि अर्को भनेको चाहिँ अर्को स्थानीय जनप्रतिनिधिहरूको सहभागिता नहुने, जब कति विरोधभासपूर्ण छ। अहिले त माध्यमिक शिक्षकको व्यवस्थापन स्थानीय सरकारले गर्ने भनेको छ।
एकल अधिकारीभित्रै परेको छ।
एकल अधिकार 23वटा एकल अधिकारमध्ये माध्यमिक शिक्षकको व्यवस्थापन पनि छ। एकातिर राज्यको कानुन त्यो छ, अर्कोतिर सङ्घीय सरकारले के भनिरहेको छ त भन्दाखेरि त्यहाँ विद्यालय त्यहाँ समुदाय पनि नछिर होइन, अभिभावक पनि नछिर। किनभने अहिले त समाजमा मतदान गर्ने मान्छे त हुन्छ नि, मतदान गर्ने बालिग मताधिकार भइसकेपछि त्यो कुनै न कुनै रूपमा होइन, कुनै न कुनै रूपमा त्यो आस्थासँग जोडिया हुन्छ, कुनै न कुनै रूपमा त्यो भित्री वा बाहिरी रूपमा ऊ सङ्गठनमा आबद्ध हुन्छ, पार्टीमा आबद्ध हुन्छ। अब भनेपछि पार्टीमै आबद्ध नभएको, आस्थै नभएको मान्छे नेपालमा को छ त होइन? त्यो भएको कारणले गर्दा यो चाहिँ विद्यालयलाई एकपछि अर्को रूपमा चाहिँ यसलाई ध्वंस गर्ने उपाय मात्रै हो। विद्यालय राम्रो हुनको लागि त समुदाय पनि जोडिनु पर्यो, राजनीतिक पार्टी पनि जोडिनु पर्यो, शिक्षकहरू पनि जोडिनु पर्यो, सबै जोडिनु पर्यो नि त्यहाँनिर होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी के भनिरहेको छौँ भने यो नियमावली चाहिँ बाहिर चाहिँ एउटा प्रोपागान्डाको लागि, स्टन्टको लागि, लोकप्रियवादको एउटा रिझाइ हो यो होइन। त्यो भएको कारणले यो दीर्घकालीन हुँदैन।
यसले शिक्षामा चेन्ज आउँदैन, परिवर्तन आउँदैन यसले।
हामीले तपाईँ आफै भन्नुहोस्, गुणस्तरीय शिक्षा भने शिक्षक विद्यार्थी र अभिभावकको चाहनालाई अभिवृद्धि गर्ने एउटा शिक्षाको रूप हो होइन।
तिन खम्बे चाहियो, ओदान जस्तो हुन पर्यो नि त।
तिन खम्बा चाहियो, उदाहरण जस्तो हुनु पर्यो। जब त्यहाँ होइन शिक्षकको प्रतिनिधि पनि छैन होइन, अभिभावकको प्रतिनिधि हुने कुरै भएन। अब भनिसक्यो अलिकति सचेत वर्गले त काहीँ न काहीँ राजनीति त गर्छ हो र बरु त्यो भित्र विकृति विसङ्गति त्यो एउटा आचार संहिता नर्म्स कोड अफ कन्डक्ट बनाउन सक्छ के होइन। त्यो भित्र गइसकेपछि ल 5 वर्ष अगाडिदेखि चाहिँ अब राजनीति पार्टीमा आबद्ध नभएको मान्छे होइन, 5 वर्ष अगाडिदेखि भोटै कुन ग्रहबाट लिएर आउने होइन, यो छँदैछ।
अब कुन ग्रहबाट लिएर आउने?
त्यही भएको कारणले गर्दाखेरि यो नियमावली भनेको एउटा स्टन्टबाजको। अर्को के छ त भन्दाखेरि शिक्षक कर्मचारीहरूले जुन एउटा अधिकार पाएछन्, विगतमा चाहिँ आफ्नो परीक्षण काल समाप्त सँगै उनीहरू सरुवा हुन पाउँथे होइन। अब अहिले शिक्षकलाई त टिएडिए हुँदैन, शिक्षकलाई त के अरे अहिले प्रशासनिक भत्ता मात्रै भर्खर मात्रै बढाएको छ होइन, प्रावि निमावि मावि बनाएर के भर्खर मात्रै बढाएको छ नि, नत्र भने उसलाई क्वार्टरको व्यवस्था हुँदैन, टिएडिए हुँदैन होइन। अब उसलाई चाहिँ के अरे अन्य किसिमको भत्ता सुविधाहरू हुँदैन। अनि त्यो भएको कारणले गर्दाखेरि ऊ टाढा टाढा गएर बसेको छ भने घर पाएका उनीहरूलाई उसलाई के समस्या हुन्छ त? बरु उसको गुणस्तरमा कम्प्रोमाइज गर्न भएन। उसले शिक्षण सिकाइ क्रियाकलापमा चाहिँ उसले के अरे कमजोरी गरेको छ भने उसलाई चाहिँ रिवार्ड एन्ड पनिसमेन्ट होइन, त्यहाँनिर अनुगमन निगमन र नियन्त्रण गर्न सक्छ। तर एउटा जुन ढङ्गले अहिले राज्य आउन खोजिरहेको छ शिक्षक कर्मचारीहरूलाई चाहिँ एउटा अटोमेसन जस्तो होइन, एउटा चाहिँ विचारविहीन एउटा क्रिएटिभ थिङ्किङ हुन्छ नि मान्छेको त, सोच्नै नपाउने टाइपको के त्यो ढङ्गले प्रस्तुत गर्न खोजिरहेछ। यसले अन्तत के अरे विसर्जनतर्फ लान्छ, शून्यवादतर्फ लान्छ होइन। यसले चाहिँ राष्ट्रको विकास र समृद्धितर्फ, शैक्षिक गुणस्तरतर्फ चाहिँ यसले टेवा दिँदैन भन्ने हाम्रो निष्कर्ष हो।
जस्तो अब अहिले नयाँ विचार नयाँ सिद्धान्त भनेर आएको नयाँ पार्टीका नयाँ चाहिँ मन्त्री हुनु, शिक्षा मन्त्री हुनुहुन्छ, उहाँले चाहिँ के सुधार गर्छु पनि भन्नुभएको छ, तर पछिल्लो समय उहाँले गरेका कार्यहरू विवादित होइन। तपाईँको अहिले चाहिँ त्रिवीमा हेर्नु त चाहिँ चौथो पाँचौँलाई एउटा चाहिँ त्यो के भन्छ एउटा पोर्टफोलियो मेरो हो, त्यसमा पनि उहाँ चुक्नुभयो।
मेरोटोक्रेसी, मेरोटोक्रेसी।
त्यसपछि गएर आएर चाहिँ एसईको एक महिनामा आउने रिजल्टमा हेर्नुहोस् त कति विद्यार्थीको भविष्यमाथि खेलबाड भयो।
कति चाहिँ होइन एससी प्लस टूको रिजल्ट, 12को रिजल्ट हेर्नुहोस् त, विद्यार्थी युवा विद्यार्थीहरू होइन छिटो गर्ने अथवा चाहिँ के अरे बाहिर एउटा प्रहसन गर्ने, स्टन्ट गर्ने नाममा चाहिँ विद्यार्थी कति विद्यार्थी बीसौँ हजार विद्यार्थीहरू सडकमा उत्रे होइन। अहिले छानबिन समिति बनाउन परिरहेछ। इतिहासमा कहिले पनि के अरे नतिजाको विषयमा त छानबिन समिति बनाउनु पर्ने स्थिति त थिएन नि त।
होइन? त्यो भएको कारणले गर्दाखेरि अहिले एससीकै कमी परीक्षणहरूमा पनि होइन कति चाहिँ अब त्यहाँ के अरे आन्तरिक प्रभाव परिरहेछ होइन। त्यो भएको कारणले त्यो गुणस्तरको त्यहाँनिर गुणस्तरको कसरी मापन गर्न सकिन्छ त भन्नुहोस् न होइन। त्यो भएको कारणले गर्दाखेरि अहिलेको सरकार चाहिँ केटौली बालबच्चापन जस्तो के होइन, आज एउटा निर्णय गरेछ, भोलि त्यसलाई फेरि फिर्ता गरेछ, जनदबाब आउँछ होइन, फेरि अर्को निर्णय गर्छ, त्यसबाट पछि हट्छ। तपाईँ भन्नुहोस् सुकुम्बासी बस्तीका कुराहरू होइन, सुकुम्बासीको बच्चाले पढ्नै पाएनन् हेर्नुहोस्, स्कुलै भत्काइदियो डोजर लाएर होइन। सुकुम्बासी त्यत्रा हजारौँ सुकुम्बासीका छोराछोरीहरू चाहिँ पढ्न नपाएर अहिले शरणार्थी जीवन जस्तो के अरे बिताउनु परिरहेको छ। कहिले होल्डिङ सेन्टर भनेको छ, कहिले कहाँ भनेको छ, कहिले कहाँ भनेको छ, त्यसका पढ्न पाउने अधिकारहरूलाई नै कटौती गरेको छ होइन।
जनताले ताली बजाएर ठिकै गर्यो भने त तपाईँको अहिले हेर्नुभयो भने ठिक गर्यो त, ठिक गर्यो, बालेनले भत्कायो त राम्रै गर्यो भने त जनताहरूले त फेरि ताली बजा।
होइन होइन यस्तो छ क्या, होइन त्यो नि यस्तो छ, त्यो नि हजुरको पनि त्यो एकतर्फी विश्लेषण जस्तो लाग्यो मलाई होइन। जनता खुसी छन् जस्तो मलाई लाग्दैन कि। यदि वैज्ञानिक ढङ्गले उनीहरूको व्यवस्थापन गरेर त्यो भत्काएको भए ठिक थियो होइन। सुकुम्बासी र गैर सुकुम्बासी र सुकुम्बासी र हुकुमबासीको पहिचान गरेर विगतमा पनि सरकारहरूले अध्ययन गरेकै थियो, त्यही डाटालाई टेकेर होइन त्यो भत्काउनु त पर्थ्यो, उनीहरूको व्यवस्थापन गरेर हो होइन।
तर बिचल्ली गरेर भत्कायो,
होइन यस्तो बर्खाको बेलामा हेर्नुहोस् त होइन, त्यो भएको कारणले गर्दाखेरि अहिले अब त्यति मात्र होइन भनौँ न, कर प्रणालीकै कुरा गरौँ न। नेपाल जस्तो के अरे विश्वमा दोस्रो धनी देश जलस्रोतको, त्यस्ता देशका जनताले आफ्नै देशमा के अरे उत्पादित भएको बिजुलीमा कर तिर्न पर्ने कहाँको विडम्बना यो होइन।
यो कहाँ सौभाग्य आयो भन्नु पर्यो।
अनि त्यति मात्र नभइकन अब अहिले कस्तो छ, शनिबार र आइतबार बिदा छ हेर्नुहोस् होइन। अब आइतबार प्राइभेट हस्पिटलहरू खुल्छन्, सरकारी अस्पतालहरू बन्द हुन्छ। ल हेर्नुहोस्, अब आइतबार जनतालाई बिरामी नहो भन्न मिल्छ
नआइज भन्न मिल्छ?
होइन? नआइज होइन नि, अस्पताल त बिरामी नहो भन्न मिलेन नि जनतालाई।
अस्पताल नआइज भन्न मिल्दैन।
बिरामी भएपछि जाने कहाँ ल भन्नुहोस्? बिरामी भएपछि जाने, सरकारी अस्पताल बन्द भएपछि जाने भने त प्राइभेट अस्पतालमै हो नि त होइन।
अझै ट्याक्स हटाउनु भयो, अब त्यो ट्याक्स 3% त अझै थपेको थियो त शिक्षामा र स्वास्थ्यमा।
अनि अब ल होइन त्यही त म होइन त्यही त म भन्दैछु त नि। तर अहिले जनदाबको कारणले गर्दा के हो त, क्याबिनेटले अहिले फिर्ताको निर्णय गर्यो होइन।
फेसबुकमा।
के अरे होइन, त्यो त क्याबिनेटले त रियलै गर्यो, तर त्यो त राष्ट्रपतिबाट लानु पऱ्यो नि त फेरि होइन। त्यो त अर्थ ऐनको रूपमा संसदले पास गरिसकेको छ, राष्ट्रपतिले लालमोहर लगाइसक्नु भएको छ होइन, कानुन बनिसकेको छ नि त। अब क्याबिनेटले त पास गर्यो, अब त्यसलाई सदनमा पेस गरेर फेरि राष्ट्रपतिबाट त लानु पऱ्यो नि त्यसलाई खारेज गर्नलाई त।
भनेको अहिलेको सरकारले गरेको काम जनता मैत्री छैन, यो यसरी भन्न मिल्छ?
जनमैत्री छैन, जनमैत्री छैन, अहङ्कार, दम्भ, घमण्ड र चाहिँ के हो त भन्दाखेरि अहिले कस्तो हो भनेर भन्दा यो अलिकति जगमा नउभिएको भएर होला होइन। त्यो भएपछि अलिकति यसले चाहिँ अस्थिरता झन् ल्याएको छ कि, भन्न त दुई तिहाईको भनिएको छ, तर अस्थिरता ल्याएको छ यो सरकारले।
यसले दिगो शान्ति समृद्धि विकासमा यसले
खै त यसको प्लानै छैन, कहाँ छ त ल? दिगो विकासका लक्ष्यहरू परिपूर्ति गर्नको लागि यो सरकारले ल्याएका चाहिँ 10 वर्ष योजना के हो त, 15 वर्ष योजना के हो, 20 वर्ष योजना के हो त होइन। प्रारम्भिक चरणमा यो सरकारले अहिलेको यो जुन डिजिटल विश्व छ नि होइन, अहिले त के अरे अब यसलाई चौथो औद्योगिक क्रान्तिबाट पनि पाँचौँ औद्योगिक क्रान्तितर्फ जान थालिसक्यो नि होइन। अहिले त एआई रोबोटिक्स एरा भन्छ अहिले होइन। रोबोटिक्स एरा, विश्व त रोबोटिक्स एराबाट फेरि रोबोट र मान्छेको सम्बन्ध होइन, सस्टेनेबिलिटीको विषयमा पनि छलफल हुन थालिसक्यो नि विश्वमा त अहिले होइन। अब दिगो विकास यो रोबोटिक्स एरा र मान्छे बिचमा कसरी सहकार्य गर्ने होइन, र अनि यो अहिलेको जुन यो रोबोटिक्स जुन प्रयोग छ नि, यसले दुरुपयोगहरू पनि भयो, यसलाई कसरी कन्ट्रोल गर्ने, मानव हितमा कसरी प्रयोग गर्ने भन्नेतिर पुगिसक्यो नि अहिले विश्व। पाँचौँ औद्योगिक क्रान्ति 5G मा पुगिसक्यो के।
तर यस्तो के शङ्कर शर्मा, एउटा कुरा के हो भनेदेखि अहिले पछिल्लो समय विगत केही वर्षदेखि जनताहरू चाहिँ पुराना दलहरू जसले चाहिँ यो व्यवस्था ल्याउनको लागि हिजो राणासँग लडे, पञ्चायतसँग लडे, हिजो चाहिँ तपाईँको चाहिँ विभिन्न व्यक्तिहरूसँग लडेर चाहिँ हिँडेका राजनीतिक दलहरूलाई पछिल्लो पटक जनताहरूले किन तिरस्कार गरे भन्ने कुराको समीक्षा हुनु पर्ला नि।
हजुर। होइन यस्तो छ, विकास र विनाश आन्तरिकै हुन्छ हेर्नुहोस् होइन। अब द्वन्द्ववादले, द्वन्द्वात्मक भौतिकवादले विकास र विनाश आन्तरिक हुन्छ भन्छ। त्यो भएको कारणले गर्दाखेरि राजनीतिक पार्टीहरू अहिले जुन निर्वाचनको वरिपरि त झन् धेरै वितृष्णा थियो होइन, पुरानो राजनीतिक दल, पुरानो पार्टी होइन, जनताले अब होइन आँखा तर्ने स्थिति त थिएन, तर के हो त भन्दाखेरि चुपचाप घन्टी छाप भने जस्तो बाहिर हेर्दाखेरि होइन राजनीतिक पार्टीकै रूपमा देखा परेको छ होइन, तर भित्र गएर उसले के गरेको छ नि, एउटा परिवारमा विद्रोह गरेको छ होइन, समाजमा विद्रोह गरेको छ।
गाउँमा चाहिँ न पुरानो पार्टी भन्ने बित्तिकै आँखा तर्ने अवस्था थियो, उही मोहनी लगा जस्तो हो।
अब त्यही त मैले भने नि, चुपचाप घन्टी छापको एउटा नारालाई उनीहरूले सार्थक गरे होइन। तर यहाँसम्म आउँदाखेरि ती मतदाताहरूले पनि समीक्षा गरे होलान्, समीक्षा गर्न सुरु गरेका छ, विद्रोह पनि सुरु भइसकेको छ, तपाईँले पनि बुझिरहनु भयो होला होइन। हिजो जुन अब त्यो मात्र नभइकन कालो मसा होइन छल्ने कुरा, दल्ने कुराहरूदेखि लिएर संसद लखाट्ने कुराहरू त सुरु भइसकेको छ।
चाउचाउमा परेको उपारो तपाईँ भनेर भन्न थालिसकेका जनताले।
तर पनि मैले जोडेको कुरो के हो भने हामी पुराना दलका राजनीतिक आन्दोलनभित्र, राजनीतिक नेतृत्वहरूभित्र, राजनीतिक कार्यकर्ताहरूभित्र पनि केही समस्याहरू पैदा भए। जुन आदर्श थियो नि हिजोको, जुन ढङ्गले आदर्श बाँडेर आम कार्यकर्ताहरूलाई, जनताहरूलाई गोलबन्द गरेको थियो, राजनीतिक आन्दोलन, राजनीतिक क्रान्ति, जनयुद्ध, जनआन्दोलन सम्पन्न गरेको थियो, त्यो सम्पन्न गरेर यहाँसम्म आउने नेतृत्व, त्यस्तो पार्टी र जुन समाजभित्र पनि त्यो आदर्शलाई कार्यान्वयन गर्ने सवालमा केही सीमा र कमजोरीहरू भए, कार्यशैलीगत होस् या चाहिँ रणनीति र कार्यनीतिक ढङ्गले चाहिँ सन्तुलन मिलाउने सवालमा होस्, त्यहाँनिर चाहिँ सीमा र कमजोरी भयो, त्यो गल्ती भयो, त्यो गल्ती पनि भयो।
गल्ती भएकै हो।
त्यो गल्तीकै जगमा टेकेर फेरि के हो त अन्तर्राष्ट्रिय साम्राज्यवादीहरूले के गरे त भन्दाखेरि उनीहरूको चाहिँ पिठिलोक हुनुपर्ने, उनीहरूले चाहिँ भनेका मान्न पर्ने, जस्तै एमसिसीको विषयमा कुरा आइरहेछ नि, त्यसको व्याख्यात्मक टिप्पणी गर्यो नेपाल सरकारले, जस्ताको तस्तै त के अरे एमसिसी पास गर्न त खोजेन। एमसिसी पछि म भन्दैछु, एमसिसी पछि एसपिपीको कुरा आयो, त्यो त शेरबहादुरले पनि मान्न तयार भएन, प्रचण्ड र केपीले पनि मान्न तयार भएन एसपिपी पास गर्नलाई।
तर कमजोरी गरे त हो नि त।
भनिसकेपछि साम्राज्यवादले चाहिँ के गर्यो त भन्दाखेरि आफ्ना असली मान्छेहरूलाई, आफ्नो असली के अरे कार्यकर्ता र पार्टीहरूले के अरे निर्माण गर्न खोज्यो नेपालमा होइन। त्यो पनि छ। तर मुख्य कुरो के हो भने हाम्रो आन्तरिक हो, आन्तरिक जीवन हो, पार्टी राजनीतिको आन्तरिक जीवन को कारणले गर्दाखेरि जुन आदर्शलाई हामीले पछ्याउन सकेनौँ, त्यो हाम्रो रणनीति जुन छ, हाम्रो रणनीतिक लक्ष्य जनतालाई जे भनेका छौँ त्यसलाई चाहिँ एउटा आदर्शको रूपमा अगाडि बढाउन सकेनौँ। कार्यनीतिक श्रृङ्खला के अरे बाट अगाडि बढ्ने नाममा चाहिँ हामी जोसित पनि टाँसिन पुग्यौँ, जोसित पनि मिल्न पुग्यौँ, जसरी पनि सत्तामा जाने, प्रधानमन्त्री हुने, मन्त्रीहरू हुने भन्ने के अरे आदर्शबाट मात्रै हामी अगाडि बढ्न खोज्यौँ, त्यो जनताले पत्याएन। जसले गर्दाखेरि जनताले हामीलाई के गरे त भन्दाखेरि पार्टी परिवर्तन त गरेनन्, तर मत परिवर्तन गरेर विद्रोह गरे।
दण्डित गरे।
त्यो भएर अहिले हाम्रो यो स्थिति चाहिँ यो स्थिति भयो। योमा हामीले समीक्षा गर्न खोजिरहेको छौँ।
त्यस्तो सङ्कट तपाईँ स्पष्ट बोल्ने मान्छे, तपाईँ त बौद्धिक मान्छे पनि हो, तपाईँले चाहिँ माओका सिद्धान्तहरू, माओवादहरू राम्रोसँग अध्ययन पनि गर्नुभएको छ।
हजुर हजुर हजुर।
वास्तवमा कम्युनिस्ट भनेका व्यक्तिहरूको अहिलेको रवैया, जीवनशैली होइन, उहाँहरूको चाहिँ त्यो चाहिँ व्यक्तित्व त कम्युनिस्टभित्र परेन नि होइन र? पर्यो।
अनि यस्तो छ, अब विगतमा होइन, अब कम्युनिस्ट भनिसकेपछि जनताको घर दैलोमा जाने एउटा सदस्यको रूपमा बुझ्ने हो होइन। तर अहिले त विश्व परिवर्तन भएको छ, अहिले पनि जनता घर दैलोमा त जाने हो, तर अहिले हामी गाउँघरमा झोलै बोकेर टोल टोलमा हिँड्न पर्ने स्थिति छैन होइन। अहिले भनेको त सामाजिक सञ्जालहरू छ, अघि पनि मैले भने रोबोटिक्स युग आइसक्यो होइन, आइसिटी एरा आइसक्यो, एआईको जमाना आइसक्यो। अहिले हाम्रा सन्देशहरू, हाम्रा चाहिँ के अरे धारणाहरू एउटा सामाजिक सञ्जालमा प्रस्तुत गर्दा पनि लाखौँ हजारौँ जनताहरूले सुन्ने भइसके, देख्ने भइसके होइन। तर पनि फेरि अब यो राम्रो लाउने, मिठो खाने अथवा चाहिँ यो त
राजाको शैली भयो भन्छन् जनताहरू त।
होइन यस्तो क्या होइन, यस्तो होइन, यस्तो होइन, यस्तो छ क्या, म फेरि भन्छु होइन, अब यो राम्रो खाँदामै मिठो लाउँदामै त्यो बिग्रियो भन्ने एउटा जुन के अरे भाष्य बनाउन खोजिएको छ नि, अनि त्यो भाष्य त गलत छ होइन, त्यो भाष्य त गलत छ हेर्नुहोस्।
तपाईँको चप्पल पड्काउँदै काठमाडौँ छिरेकाहरूको घर महल कसरी भयो भन्ने विकृतमा भयो क्या, भ्रष्टाचार गर्यो नेताले, चोरेर खाएको नि होइन, दुःखले खाएको हुनसक्छ,
तर हामीले त सबैलाई राम्रो खुवाउने, मिठो लाउने भनेर समाजवाद ल्याउने भनेर सबैलाई समान बनाउने भने त बराबर बनाउने, धनी गरिब त्यो हो, त्यो भएर हामी कम्युनिस्ट आन्दोलनमा लागेको हो।
बराबर हो। धनी गरिब त्यहाँ चाहिँ जात विजात, त्यहाँ जनजाति सबै एकै हो।
खानै नहुने, लाउनै नहुने, त्यो भने जङ्गलमा बस्न पर्ने, विरूप भएर हिँड्ने भन्ने होइन है, त्यो एउटा भाष्य चाहिँ छ, त्यो होइन। तर पनि फेरि के हो त, तपाईँले भन्नुभएको जस्तो लाएर भन्नुभएको जस्तो अहिले थुप्रै कम्युनिस्ट नेताहरू होइन एउटा अब सम्पत्ति शुद्धिकरणको चाहिँ स्थितिमा पर्नु होइन, त्यो हुन त पार्टी पर्या त होइन नि, केही व्यक्तिहरू पात्रहरू पर्या हो, पार्टी खराब छैन, त्यसको आदर्श खराब छैन होइन, अब एउटा त्यो छ।
व्यक्ति परेको, पार्टी खराब छैन।
तर अर्को फेरि के छ त भन्दाखेरि कमजोरी नै नगरेका लिडरसिपहरूलाई पनि होइन, जस्तै ल मैले फेरि आफ्नो पार्टी र नेतृत्वको के अरे विषयमा मात्रै कुरा गरेको भन्नु होला तपाईँहरूले, प्रचण्ड भनौँ न होइन, ल उनको छानबिन त राज्यले हजारौँचोटि गर्न खोज्यो, थुप्रै भाष्य निर्माण गर्न खोजिन्छ होइन। उनले के अरे प्रधानमन्त्री हुँदा या प्रधानमन्त्री नहुँदा र अहिले पनि उनले सदनमा उभिएर सबभन्दा पहिला मेरो छानबिन गर भनिरहेछ, मबाट गरौँ भनिरहेछ।
सुरुवात मबाट गरौँ।
तैपनि हामी बाहिर भाष्य के निर्माण गर्न खोजिरहेछौँ भने अब अरू नेताहरू जस्तै भागेर हिँडेका नेताहरू जस्तै होइन, जेल परेका नेताहरूको जस्तै एउटा समकक्षमा राखेर हामीले तुलना गर्न खोजिरहेछौँ कि एउटा नेगेटिभिटी पनि छ नेपाली समाजमा होइन, के अरे यहाँ राम्रो गर्नेलाई पनि नराम्रो होइन, नराम्रो गर्नेलाई पनि नराम्रो, जुन एउटा भाष्य त्यो चाहिँ यथावत छ, तर पनि चिज के हो त भनेर भन्दाखेरि जुन के अरे आदर्शको रूपमा चाहिँ जनताले हामीलाई विश्वास गरे होइन, त्यो आदर्श हामीले कायम गर्न सकेनौँ होइन। अब जुन रूपान्तरणको कुरा छ अहिले पार्टीभित्र, शुद्धिकरणको कुरा छ, आफै स्वयं शुद्धिकरणको कुराहरू पनि छ होइन। त्यसबाट मात्रै कम्युनिस्ट पार्टीको निर्माण, गठन, पुनर्गठन हुन्छ होइन। हामी त्यतातिर पनि लागिरहेछौँ त अहिले।
जस्तो अब तपाईँ गाउँमा भिज्नुहुन्छ, गाउँको नेत्रावतीमा जन्माउनु भएको मारपाकमा, गाउँतिरै तपाईँको जनतासँगको पनि सामिप्यता पक्कै पनि छ।
हजुर हजुर।
अहिले पछिल्लो चाहिँ जुन चाहिँ सङ्घीय चुनाव पछाडि चाहिँ जनताको मतको सर्वेक्षण चाहिँ के छ? जस्तो अहिलेको सरकारप्रतिको उहाँहरूको हेराइ, उहाँहरूका यसो महँगीका कुरा, यहाँको व्यथितिका कुरा, यहाँका चाहिँ अस्वस्थताका कुराहरूप्रति उहाँहरूको बुझाइ के छ?
होइन, यस्तो पहिला अब निर्वाचन अगाडि र निर्वाचनको पेरिफेरीमा जनताले एकपटक नयाँलाई हेर्नुपर्छ भन्ने टाइपको देखियो होइन। त्यो मतले पनि, जनमतले पनि देखायो।
देखायो।
हुन त जनमतका विषयमा पनि थुप्रै धारणाहरू आइरहेछन् होइन, त्यो फेक हो भन्ने पनि छ, अल्गोरिदम हो भन्ने पनि छ, थुप्रै छ। जे जे भए पनि अब
सेनाको भूमिकाप्रति पनि प्रश्न उठाएकै छन् नेताहरूले।
उठाएकै छन्। तर पनि फेरि के हो भने राजनीतिक पार्टीहरूले स्वीकारेर सदनमा के अरे उनीहरूले होइन सांसदहरूले चाहिँ शपथ ग्रहण खाइसकेपछि त्यो भनेको एउटा बाहिरी बाटो भयो होइन। त्यो जनमतलाई त नेपाली जन के त्यो जनमतलाई त राजनीतिक पार्टीहरूले स्वीकारिसक्यो नि त होइन।
स्वीकार।
तर त्यो बेलाको स्थिति र अहिलेको स्थिति हेर्ने हो भने जुन अघि पनि तपाईँले भन्नुभयो होइन, सुकुम्बासीदेखि लिएर विश्वविद्यालयको मेरिटोक्रेसीदेखि लिएर कर प्रणालीहरूदेखि लिएर होइन, जुन ढङ्गले जनताले चाहिँ अपेक्षा गरेका थिए अहिले हेर्दाखेरि धादिङकै कुराकानी गरौँ न, धादिङमा बजेटिङ कति भयो त होइन। विगतमा ठुल्ठुला नेताहरूको क्षेत्रमा मात्रै गयो बजेट भन्ने थियो नि होइन। अहिले अब राजसभाको सरकारले समानुपातिक ढङ्गले वितरण गरे त होइन। अहिले पहिला त अझ के थियो त भन्दाखेरि एउटा निर्वाचन क्षेत्रमा 10 करोड एउटा सांसदले बाँड्ने भन्ने त थियो, 10 करोड त काम हुन्थ्यो।
केही न केही काम हुन्थ्यो
र अहिले हेर्दाखेरि त त्यहाँ पनि स्वर्णिम वाग्लेकै क्षेत्रमा चाहिँ स्वर्णिम वाग्लेले पढेको स्कुलमा 25 करोड होइन एउटा विद्यालयलाई होइन।
आफ्नो एउटा विद्यालयलाई।
त्यस्तो त कति हो कति भनिसकेपछि अहिले प्रधानमन्त्री र अर्थमन्त्रीको पानी बराबरको स्थिति होइन, लडाइँको स्थिति, आजै मन्त्री फेर्ने भोलि मन्त्री फेर्ने, दुई तिहाईको सरकारमा त 5 वर्ष त ती मन्त्रीहरूले त मजाले निर्धक्क ढङ्गले योजना बनाएर काम गर्नु पऱ्यो नि होइन। पञ्चवर्षीय योजना, 10 वर्षीय योजना होइन, उनीहरूले विज्ञहरूसँग छलफल गरेर मोटो बनाएर फ्रिली काम गर्नु पर्थ्यो नि त। यो आज सरकार ढल्ला भन्ने छैन, भोलि सरकार ढल्ला भन्ने छैन नि त होइन। भनेपछि त्यो एउटा स्थिरताको जगमा उभिएको सरकार थियो यो त, त्यो त केही पनि देखिएन नि त। त्यही भएको कारणले गर्दाखेरि आज हिजो भोट हालेका जुन नेपाली जनताहरू आज उनीहरूले पश्चाताप गर्दैछन् होइन, हो होइन।
चमत्कार हुन्छ भनेको थियो त। ए बजेट त तपाईँको घर जम्मै, घरै अगाडिको बाटो पिच जम्मैको हुन्छ, टोल टोलमा हुन्छ भन्ने खाले बनाएको थियो त।
अनि उनीहरूले अब होइन उनीहरूले समीक्षा गर्दैछन्। अब धादिङकै कुरा गर्नुहुन्छ नि, धादिङ बेसी तिप्लिङ सडक होइन, मान्य बोधनारायण श्रेष्ठज्यूले त पहिलो प्राथमिकता भन्नुभएको थियो। धादिङ एउटा लाइफलाइन हो नि त धादिङ तिप्लिङ सडक त होइन। अर्को धादिङ तिप्लिङ सडक, अर्को धादिङ सलेन्टार हुँदै लापा सडक होइन, बसेर बुढथुम हुँदै लापा सडक, यी सडकहरूमा बजेट कति परे होइन, कालोपत्र गर्नलाई कति बजेट छुट्याइयो। त्यही मात्र नभइकन बुढी गण्डकी होइन, पुराना दलहरूले कमिसन खाए, यिनीहरूले गरेनन्, गरेरै छाड्छु भन्ने थियो। अहिले बुढी गण्डकी जलविद्युत आयोजनामा चाहिँ रकम कति विनियोजन भयो होइन, त्यहाँनिर हेरौँ न सरर हामीले हेर्दाखेरि पनि यहाँको शिक्षा, स्वास्थ्य, रोजगारका विषयहरूमा चाहिँ कति बजेट विनियोजन भयो धादिङको विकासमा, यो त केही पनि देखिन्न नि होइन। बरु पुरानाहरूले गरे, बरु पुरानाहरूले मुड्की बजारेर ल्याए, ती रामनाथहरू, राजेन्द्र पाण्डेहरू, साइलम जमघटेलहरूले त बरु धादिङमा थुप्रै बजेट ल्याए हामीले देख्छौँ नि त होइन।
तपाईँको राजेन्द्र पाण्डेलाई माननीय चाहिँ आशिका तामाङज्यूले चाहिँ हेर्नुहोस् त राजनीति
अनि भनेपछि अनि त्यही, तर अहिले हेर्दाखेरि त अब हामीले त त्यो त केही पनि भेट्टाएनौँ नि त होइन, त्यो त केही पनि भेट्टाएनौँ। त्यो भएको कारणले गर्दा होइन, अब होइन 3-4 यस्तो छ, एउटा बजेट त गइसक्यो होइन।
अहिले बेला भएको छैन भनेको नि उनीहरूले त। भर्खर 3-4 महिना भयो, हाम्रो 5 वर्ष हामी सबै गरिहाल्छौँ नि।
अब दिउँसोको सङ्केत बिहानीले गर्छ भनेको जस्तै एउटा बजेट त गइसक्यो, गएन एउटा बजेट हो, एउटा बजेट त गइसक्यो नि, गयो गएन भन्नु न, एउटा बजेट गयो, 5 वर्ष त पछाडि परिसक्यो नि होइन, 5 वर्ष पछाडि त परिसक्यो।
मान्छे कसरी नाच्छ भनेपछि कुम हल्ला पनि थाहा हुन्छ, खुटेर थाहा हुन्छ।
अब त्यो भएको कारणले अहिले त झन् धादिङै जनताले त आफूलाई ठगिएको महसुस गरेका छन् कि होइन, ठगिएको महसुस गरेका छन्।
अब लोरामा हात थिच्ने भने कसैले युट्युबमा फेसबुकमा हेर्दाखेरि पनि
हो, अब तपाईँ भन्नु न, त्यही अब के अरे रामबहादुर भण्डारीलाई जिताएको भए अथवा चाहिँ के अरे हाम्रो रमेश धमलालाई जिताएको भए होइन, अथवा चाहिँ धनबहादुर घलेलाई जिताएको भए उनीहरूले मुर्गी ठोकेर पनि केही बजेट त ल्याउँथ्यो होला नि धादिङको विकास होइन।
सबै मिलेर जिता भन्छ नि त माननीय बोधनारायणलाई।
अब उनीहरूको होइन, उनीहरू त के थियो भने, उनीहरू त के थियो भने अनुभूति थियो क्या यहाँको जनताको दुःख सुखमा अनुभूति छ नि रामबहादुर भण्डारीलाई होइन।
सबैले एमाले काङ्ग्रेस माओवादीहरूले नै जिताए। सिक्री कार्यालय जाँदा सँगै हुन्थे, पशु कार्यालय जाँदा सँगै हुन्थे।
के अरे अनि भनिसकेपछि रमेश धमलासँग पीडा छ, रुबी भ्यालीदेखि लिएर धादिङ बेसीसम्मको जनतासँगको समीप्यता छ उसको, होइन हो।
आजको दिनसम्म धेरै खाएको मान्छे हो,
धनबहादुर घलेको पनि त्यस्तै पीडा छ, जनजातिको छोरो। तर समाजमा कुनै राजनीतिक ढङ्गले दुःख नगर्नु भएको, समाज नबुझ्नु भएको, अब नेत्रवतीको जनताको, रुबी भ्यालीको जनताको, होइन, अनि गङ्गा जमुनाको जनताको, त्रिपुरा सुन्दरीको जनताको, नीलकण्ठको जनताको, नीलकण्ठको पनि के अरे खाल्टे भनौँ न, होइन, नीलकण्ठको पनि यो नजिकै भए पनि नजिकका होइन जन के अरे यही यो माथिका जस्तै धुसेनीहरू, त्यस्ता जनताहरूको पीडासँग उहाँ एकाकार हुनुहुन्थेन।
गङ्गा जमुनाको जनताको, धुसेनीहरू न।
उहाँ एउटा सिद्धान्त, अहिलेको एउटा राजनीतिक लहर, होइन, राजनीतिक परिवर्तनको एउटा हुट के अरे राजनीतिक परिवर्तनको जुन एउटा चाहिँ हावाहुरीमा चाहिँ उहाँ उभिनुभयो, होइन, जनताले मतदान दिए, तर उहाँले त्यो पीडालाई मलाई लाग्छ सदनमा उहाँले पोख्नु भएको जस्तो पनि मलाई लाग्दैन, होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले पनि मैले फेरि भने धादिङे जनताले अहिले धोकाको महसुस र अनुभूति गरेका छन्।
त्यस्तो अब तपाईँ आफै पनि अब राजनीतिमा आउन खोजिरहनु भएको छ, सम्भावना छ फेरि अब पुराना दलहरू के फेरि के हेर्नु भएको छ?
हजुर हजुर। होइन, मैले यस्तो के अब पुरानो दल नयाँ दल भन्ने भन्दा पनि उसको आदर्श, विचार, दृष्टिकोण के छ भन्ने कुरा हो, होइन। उसले समाजमा नयाँ एजेन्डा ल्याउन सक्छ कि सक्दैन भन्ने कुरा हो।
उमेरले बुढो हुँदैन, विचारका हिसाबले, सिद्धान्तका हिसाबले, विकासका हिसाबले।
उमेरले बुढो पनि हुँदैन। विचार सिद्धान्त यो त होइन, विचार सिद्धान्त त आफ्नो ठाउँमा छ। समाज परिवर्तन अहिलेको के अरे पाँचौँ औद्योगिक क्रान्तिको सुरुवात हुँदैछ। पाँचौँ औद्योगिक क्रान्तिको सुरुवातमा समाज विकास चाहिँ कसरी अगाडि बढेको छ त्यो मनोविज्ञानलाई अनुभूति गरेर त्यो समाज अनुसारको एजेन्डा होइन कुन पार्टीले ल्याउँछ त्यो नै नयाँ हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अहिलेको दृष्टिकोणमा हेर्दाखेरि जनयुद्धको जगमा अहिले सङ्घीयता, धर्मनिरपेक्षता होइन त्यो आएको छ। महिला, जनजाति, दलित, अल्पसङ्ख्यकहरूले अधिकारहरू पाएका छन्, त्यो अधिकारहरू प्राप्त छ र त्यसलाई संरक्षण गरेर अहिले जुन ढङ्गले अगाडि बढ्न खोजिया छ, एउटा समृद्धिको नयाँ खाका मध्य पहाडी लोकमार्गदेखि लिएर बुढीगण्डकी हाइड्रो पावरदेखि लिएर थुप्रै राष्ट्रिय गौरवका योजनाहरू जसरी चाहिँ माओवादी पार्टी र नेपाली कम्युनिस्ट पार्टीको नेतृत्व प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि आएको थियो। सुशासनकै कुरा पनि होइन प्रचण्ड प्रधानमन्त्री हुँदै आयो। तपाईँ यतिसम्म भन्नुहोस् कि त्यो प्रहरीमा चाहिँ एउटा कमिसन होइन इन्टेलिजेन्सको लागि के अरे भत्ता दिने चलन थियो नि, त्यो त माओवादी के अरे नेपाली कम्युनिस्ट पार्टीकै नेता नारायण काजी श्रेष्ठ उप प्रधानमन्त्री र गृहमन्त्री भएको बेलामा हटेको हो होइन। अब ऱ्याङ्किङ मेरिटोक्रेसी लागू भनेको प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि नै त्यो मेरिटोक्रेसी लागू भएको हो होइन। भनेपछि अहिलेको सरकारले त्यस्तो नयाँ त केही गरेन के, तर के हो त भन्दाखेरि पुरै सानो कमजोरी 5% कमजोरीलाई 1000% कमजोरीको रूपमा एल्गोरिदम जुन ढङ्गले चाहिँ अहिले होइन सामाजिक सञ्जालहरूदेखि लिएर फेसबुक, ट्विटर, इन्स्टाग्राममा के अरे जुन प्रचार भयो त्यसले चाहिँ पुरानो भाष्य भनेर निर्माण गरियो। त्यसले गर्दा समाजमा केही जटिलता र अस्थिरता त आएको छ।
35 वर्षमा केही भएन भन्ने खालि मान्छे पनि छ नि त। 35 वर्षमा के गरे, अब अहिले त भर्खर यिनीहरूले के अलिअलि भ्रष्टाचार गरे भयो भने भर्खर गरे हुन् भन्ने भएको त।
होइन, त्यो त अब होइन यस्तो सुन्नु न, होइन त्यो त होइन यस्तो छ क्या, त्यो त के छ भने 35 वर्षभन्दा पनि जनयुद्धभन्दा अगाडि जुन पञ्चायती अवस्थामा समाजको विकास कस्तो थियो होइन, अनि बहुदलीय गणतन्त्र के अरे बहुदलीय प्रजातान्त्रिक व्यवस्थाको अवस्थामा समाजको विकास कस्तो थियो, माओवादी शान्ति प्रक्रियामा आइसकेपछि समाजको विकास कस्तो भयो होइन।
त्यो जनतालाई बुझाइएन नि त, यो हामीले गरे हो भनेर खोइ त बुझाएको।
त्यो हो, त्यो होइन, त्यो त त्यही त मैले अघि पनि भने हाम्रा हो
हिजोको धादिङमा धादिङ बेसीको अवस्था कस्तो थियो, यहाँ धादिङबाट चाहिँ तिब्लिङ जाने बाटोको अवस्था कस्तो थियो।
होइन, त्यो हाम्रो सीमा कमजोरीहरू छ त, हाम्रो सीमा कमजोरीहरू छ, हामीले त्यसलाई सुधार गरेर लाने हो। धादिङको समग्र समृद्धिको लागि चाहिँ नेपाली कम्युनिस्ट पार्टीले जुन एउटा रणनीति कार्यनीति अपनाएको छ, विकासको खाका ल्याएको छ, योजना ल्याएको छ, त्यसलाई नै मलाई लाग्छ कि यदि हामी स्थानीय सरकारदेखि प्रदेश सरकार हुँदै सङ्घीय सरकारमा अहिलेको सरकार जस्तो ढङ्गले जान सक्ने हो भने हामी 5 वर्षमै कायापलट गर्न सक्ने हामीसँग भिजन छ कि। तर त्यो त के भयो त भन्दाखेरि हामी त्यो जनतालाई बुझाउन सकेनौँ होइन।
उहीँ बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भन्ने जस्तो देखियो त।
हो हो हजुर,
यसपालि हेर्नुहोस् त चुनावमा
ठिक छ। त्यो अब हामीले समीक्षा गर्नु पऱ्यो नि त जनताले समीक्षा गर्दा हुँदैन हुँदैन।
जनताहरू त कसैको प्याउ हुँदो रहेछ होइन त। कहिले माओवादीमा जनलहर हुँदा 64मा हेर्नुहोस् त माओवादी म है,
होइन, 64मा पनि हामीले 64बाट जुन जनताले मत दियो हामीलाई सरकारको राज्यको नेतृत्व गर्ने, संविधान बनाउने भनेर, अब हामी संविधान बनाउन सकेनौँ नि त, हामी त्यहाँनिर चुक्यौँ होइन।
दुई पटक संविधान सभाको चुनाव भयो।
पहिलो संविधान सभाको निर्वाचनमै हामी कम्प्रोमाइज गरेर हामीले संविधान बनाउनु पर्थ्यो होइन। यदि हामीले संविधान बनाउन सकेको भए जनताको अभिमत हामीतिर रहिरहन्थ्यो। हामीले संविधान बनाउन सकेनौँ। हामीले एउटा हाम्रो चाहिँ एउटा शास्त्रीय दृष्टिकोणको आधारमा चाहिँ हामीभित्र दम्भ घमण्डहरू पलायो होइन। हामी सधैँ जनता हाम्रै पक्षमा हुन्छन् भन्ने हामीमा एउटा चाहिँ होइन ढङढङ्ती रह्यो, त्यसले गर्दा हामीमै रह्यो, माओवादी पार्टीमा रह्यो नि त होइन।
दलहरूमा रह्यो।
त्यसले गर्दा उसले कम्प्रोमाइज आफूले नेतृत्व गरेर संविधान बनाएको भए त अहिलेसम्म त माओवादीकै नेतृत्वमा के अरे संविधान के अरे हुन्थ्यो, सरकार पनि हुन्थ्यो, समृद्धि पनि हुन्थ्यो। र जुन हाम्रो अध्यक्ष कमरेड प्रचण्डले भन्नुभएको जस्तो यो नेपाल त सिङ्गापुरको मोडलमा जान्थ्यो। अब हाम्रै सीमा कमजोरीहरूको कारणले गर्दा त्यो समस्या आयो।
सिङ्गापुर भनियो तर सिङ्गापुर भएन जनताहरूमा।
होइन, त्यो त हामीले बनाउन सकेनौँ कि अब हामी नेतृत्वमा जानै पाएनौँ 6 महिना 8 महिना।
जस्तो शङ्कर सर, अब के देखियो भने यहाँ अहिले समाज दुई तत्त्वमा विभाजन भए, एउटालाई झोलेको गीत भनेको छ, अरूले खराने भनेको छ। अहिले तपाईँ सामाजिक सञ्जालतिर हेर्ने हो भने मान्छेको बौद्धिकता हरायो जस्तो लाग्छ होइन? मान्छे किन त्यो खाले दिगभ्रमितमा छन्?
होइन यस्तो छ अब
जस्तो सरकारले गर्यो नि अहिले, जस्तो भनौँ न, पहिलाको सरकारले चाहिँ सांसदलाई निजी सचिव नदिने भनेको थियो, अब दिने भने हेर्नुहोस् है, तपाईँको अहिले चाहिँ सचिवालयमा 24 जना समेत भए देखियो, 27 जना।
हुँदैन 27 जना।
सुशासन भनेको कुरो त फेरि आफैबाट सुरुवात गर्नुपर्ने होइन। अब त्यहाँ त्यति मात्रै होइन, तपाईँको चाहिँ सांसदहरूलाई चाहिँ के अरे मुद्दा लाउन नमिल्ने, यो कस्तो खाले स्थिति हो?
होइन यस्तो कि अब यो अहिलेको संसद नियमावली
यो सुशासनको हिसाबले हेर्दाखेरि त खोइ त सुशासन, खोइ जनतालाई तपाईँहरूले भन्न खोज्छ क्या यो त भएन भनेर।
त्यो त अब अहिले यस्तो छ होइन, यस्तो मैले अघि पनि भनिसकेँ नि, जनताहरूले अहिले पश्चाताप गरिरहेका छन् होइन। हिजो जुन मतदान गरे हामीले कमजोरी गरेका रहेछौँ, एउटा त्याग र समर्पणको योद्धाहरूलाई नै जिताउनु पर्ने रहेछ। जस्तै कङ्ग्रेस, एमाले, माओवादीभित्र अथवा नेपाली कम्युनिस्ट पार्टीभित्र त लामो समयसम्म राजनीतिक समाजमा भिजेको व्यक्तित्वहरू हुनुहुन्छ होइन। हामीले गाह्रो साङ्ग्रो सुख दुःखमा त्यो हुनुहुन्छ भनिसकेपछि हामीले मतदान त्यतै गर्नुपर्ने रहेछ भन्ने त अनुभूति भइसकेको छ।
गाह्रो साङ्ग्रो अप्ठ्यारो दुःखमा जाने हुन्थ्यो,
अहिले त कस्तो हो भने ल हेर्नुहोस्, हिजो संसदले कर पास गर्यो होइन त, के अरे त्यो
पानै हरायो, 24वटै 25वटा पानै हरायो भन्छ अहिले।
होइन, त्यो त आफ्नो ठाउँमा छँदैछ, त्यही 3% कर भनौँ न होइन, शिक्षा कर अथवा चाहिँ शिक्षा स्वास्थ्य कर लगायतको भनौँ न। त्यो हिजो त्यो कर संसदबाट घोषणा गर्दा नि ती सांसदहरूले ताइल लाखान्, ढ्यापढ्याप पारेछन् होइन।
त्यो त चुचे नक्साको विषयमा के उता ढ्यापढ्याप, अरू त के गरोस्, सिमाना मिच्या छ भन्दा ढ्यापढ्याप गर्ने मान्छेले
अब अरू अब हो ल यहाँ सुन्नु न, अनि भनेपछि अब एउटा राष्ट्र प्रमुख, राष्ट्रको कार्यकारी प्रमुखले भारतले हाम्रो देशको सीमा मिच्या छ भनेर बोल्दाखेरि ढ्यापढ्यापै लाछन् होइन। अनि अहिले फेरि त्यो कर खारेज गर्दा पनि ढ्यापढ्यापै पारेका छन् होइन। यो जनताले त बुझिहाल्यो नि, त्यो विषयमा त बुझाएन होला र अहिलेको जनताले। त्यो भएको कारणले गर्दाखेरि अब विगतमा हाम्रा सीमा र कमजोरीमा टेकेर यो अस्थिरता भयो। अब हामीले हाम्रो पनि सीमा कमजोरीहरूलाई चाहिँ हामीले हटाउन सक्नुपर्छ। सीमा कमजोरीहरू हटाउने, पार्टीभित्रलाई रूपान्तरण गर्ने, शुद्धिकरण गर्ने होइन, र अहिले युग सापेक्ष पार्टी बनाउने र युग सापेक्ष एजेन्डाहरूलाई परिष्कृत गरेर जनताबाट लाने जुन हाम्रो सङ्कल्प छ।
क्षमा माग्नु पर्यो जनतासँग, त माफी माग्नु पर्यो गाउँ गाउँमा गएर नेताहरूले, हामीले बिगाऱ्यौँ, हामीले कति भ्रष्टाचार गरे आरोप हेर्नुहोस् न तपाईँको, अहिले त सुशासन भएन नि त,
होइन यस्तो छ, अब क्षमा होइन सुन्नु न, होइन क्षमाको कुरा यस्तो छ, यहाँ सुन्नु न, क्षमाको कुरा गर्नुहुन्छ भने हाम्रो पार्टीले जस्तो गल्ती र कमजोरीहरूलाई स्वीकार्ने अरू पार्टी देख्नु भएको छ। हाम्रो अध्यक्ष कमरेड प्रचण्डले रोस्टममा उभिएर क्षमा माग्नु भएको छ। हिजो जेनजी विद्रोह हुँदाखेरि पनि क्षमा माग्नु भएको छ, अहिले पनि क्षमा माग्नु भएको छ र आफूलाई रूपान्तरण परिष्कृत गरेर पनि लानु भएको छ नि प्रचण्डले होइन।
नयाँ पुरानो भए पनि नयाँ जस्तो देखिनु भएको छ।
हो होइन अब भनेपछि तर अरू अहिले समाज कस्तो छ होइन, उमेरको हिसाबले हेर्ने उस्तै हो भन्ने उस्तै हुनसक्छ त होइन। एउटा गल्तीलाई स्वीकारेर समाजको के अरे समाजसँग चाहिँ नयाँ कार्यदिशा ल्याएर अगाडि बढ्ने नेता र होइन, अनि भनेपछि पुरानै व्यवहार एउटा के अरे तानाशाही शैली अहिले पनि कायम राख्ने लिडरसिपहरू त उस्तै त छैन नि त होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले फेरि पनि हामीले भन्यौँ हामी अब नयाँ ढङ्गले अगाडि बढ्दैछौँ होइन।
अब तपाईँ स्थानीय सरकार चुनाव आउँदैछ भने अब सायद अगाडि नै 5-6 महिना अगाडि नै होला यो सरकारले चुनाव गर्ला, तपाईँ साँच्ची नै के स्थानीय चुनावमा चाहिँ नेतृत्व चाहिँ लिने हिसाबले अगाडि बढ्नु भएको हो के हो?
हजुर। होइन यस्तो, म अहिले स्थानीय चुनावमा नेतृत्व लिने हिसाबले अगाडि बढेको छैन होइन।
दियो भने के गर्नुहुन्छ?
होइन यस्तो हुन्छ, मेरो त फेरि स्पष्ट कुरो के छ भने म एउटा व्यक्ति होइन, होइन, म एउटा संस्थाको जिम्मेवार प्रतिनिधि हो होइन। भोलि संस्थाले मलाई के भन्छ, पार्टीले मलाई के भन्छ होइन, अनि भनेपछि समाजले मलाई के भन्छ होइन, समाजले पार्टीले कुन ढङ्गले हेरेको छ, आवश्यकता महसुस गर्छ कि गर्दैन। जुन ढङ्गले अहिले ध्रुवीकरणको एउटा प्रक्रिया छ, एकताका प्रक्रियाहरू छन् होइन, थुप्रै लिडरसिपहरू हुनुहुन्छ, को लिडरसिपलाई समाजमा उभ्याउँदाखेरि जनताको पत्नी के अरे होइन के अरे जनताले पत्याउँछन् अब अथवा त्यो पनि पार्टीले त छलफल गर्छ।
मत आउँछ, पत्याउँछन्,
म एउटा पुँजीपति पार्टी जस्तो मैले अहिले उम्मेदवार घोषणा गरेँ, म यस्तो गर्छु म उस्तो गर्छु भन्ने मेरो महत्त्वाकाङ्क्षा केही पनि छैन र म स्थानीय निर्वाचनको उम्मेदवार पनि म हुँदैन।
त्यो छैन।
होइन। म स्पष्ट त्यो भएको कारणले गर्दा मैले एउटा समाज निर्माणमा के अरे भोलि पार्टीले कुन भूमिका दिन्छ, कहाँ दिन्छ, त्यसमा नै हो मेरो, होइन। त्यो भएको कारणले एउटा अब समाज रूपान्तरण गरेर धादिङको राजनीति र वर्ग सङ्घर्षमा मैले सेवा गर्नुपर्छ भन्ने कोणबाट म धादिङमा भर्खरै अब के अरे पार्टीको जिम्मेवारी लिएर आएको छु, होइन, भर्खरै 2-4 दिन भयो, त्यो चाहिँ हो। तर म अहिले फलानु हुने, यस्तो हुने, उस्तो हुने भनेर चाहिँ जुन पुँजीवादी शैलीमा एउटा अहङ्कार र दम्भ प्रदर्शन गरेर मैले त्यस्तो चाहिँ गर्दैन। समाज, आन्दोलन, राजनीति, पार्टी र त्यो बेलाको आवश्यकताले के निर्धारण गर्छ त्यो नै मेरो महत्त्वाकांक्षी हुन्छ।
जस्तो अब नागरिकहरू, जनताहरू जसले चाहिँ ठुलो चाहिँ अपेक्षा विश्वास राखेर गर्ला नि त भन्दा भन्दै आज चाहिँ हेर्नुहोस् त तपाईँको चाहिँ तालुको रङ खुइले विकासका हिसाबले केही पनि भएनन्। कति आमाहरू, कति दिदीहरू, कति बहिनीहरूको अवस्था उस्तै छ। यहाँ त हुने खानेको मात्रै दबदबी भयो नि त राजनीतिमा।
होइन, यस्तो अब केही पनि नभए भन्ने पनि म भन्दिनँ। हेर्नुहोस्, म निराशा बनाउन पनि चाहन्न है, केही पनि नभए नि क्या, धेरै कुरा भएको छ।
तर भएको छ भनेर भनिदिने मान्छे नि भएनन्, देखाउने मान्छे नि भएनन्।
अब धेरै कुरा भएको छ, तर त्यसलाई समुचित हुन्छ नि, आम जनताले अनुभूति गर्ने गरेर, प्रत्याभूति गर्ने गरेर मैले गरेको हो भन्ने कोणबाट जनताको के अरे जनताको सहानुभूति पाउने र सकेन, पाउन सकेन र पाउने योजना ल्याएन, होइन। समस्या त्यहाँनिर हो जस्तो लाग्छ मलाई, होइन। र जुन ढङ्गले अघि पनि मैले भने, हाम्रो आदर्शहरू, हाम्रो दृष्टिकोणहरूलाई हामीले जनतामा स्पष्ट अगाडि बढाएर, होइन, हाम्रो चाहिँ नीति सिद्धान्तलाई हामीले तलसम्म लान सकेनौँ क्या। समस्या त्यहाँनिर मात्रै हो, होइन, नत्र भने केही पनि नभएको, केही पनि नगरेको भन्ने कुरा चाहिँ होइन।
हुन्छ, हामी कार्यक्रम अन्तिम अन्तिम समयमा आइसकेका छौँ।
हजुर।
यतिखेर नीलकण्ठ एफएम सुनेर बस्नुभएका हाम्रो धादिङ लगायत आसपासका जिल्ला र देश प्रदेशमा हाम्रो अनलाइन र फेसबुक पेजमा लाइभ हाम्रो भिडियो हेरिरहनुभएका सम्पूर्ण नेपाली नागरिकहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँले?
अनि यस्तो छ, अब यो जुन समाज जुन ढङ्गले विकसित भइरहेछ, समाजले एउटा क्रिटिकल थिङ्किङ गर्नुपर्छ, होइन। समाजका युवा साथीहरूले सहीलाई सही, गलतलाई गलत भनेर छुट्याउन सक्नुपर्छ, होइन। राष्ट्र र राष्ट्रियताप्रति के अरे दृढ भएर उभिन सक्नुपर्छ। हाम्रो राष्ट्र नै नरह्यो भने भोलि हामी नेपाली कसरी हुन सक्छौँ र? त्यति मात्र नभइकन अहिले जुन ढङ्गले एउटा नयाँ र पुरानो सबै उस्तै हुन् भन्ने भाष्य, जुन पुरानो जति सबै एउटै हुन् भन्ने भाष्य निर्माण भएको छ, यो भाष्य निर्माण हुँदै जाँदाखेरि हिजो जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन ल्याएका उपलब्धिहरू, होइन, दलित, मधेस, महिलाहरूका अधिकारहरू कटौती हुने जस्तो स्थिति पनि देखिएको छ। र युवाहरू सचेत नहुँदाखेरि जुन अहिले दुई तिहाईको सरकार भनिएको छ आफूलाई, यो फाँसीवादी दिशातर्फ अगाडि बढ्न खोजेको छ। हिजो हजारौँ के अरे व्यक्तित्वहरूले बलिदान गरेर निर्माण भएको यो के अरे संविधान, यो व्यवस्था, यो राष्ट्र फेरि कोल्याप्स हुन सक्ने स्थिति पनि छ। त्यो भएको कारणले गर्दाखेरि मैले युवा साथीहरूलाई फेरि पनि भन्न चाहन्छु, धादिङका युवा साथीहरू, क्याम्पस अध्ययन गर्ने युवा साथीहरू, +2 अध्ययन गर्ने युवा साथीहरू, समाजमा भएका युवा साथीहरू सबैलाई चाहिँ मैले के भन्न चाहन्छु भने यो राष्ट्रलाई बुझौँ, यहाँको राजनीति बुझौँ, सही र गलत छुट्याउँ, होइन, एउटा हल्लाको भरमा, एल्गोरिदमको भरमा तपाईँ पछि नलागौँ। युवाहरूले सचेत भएर सोचौँ र नेपाली कम्युनिस्ट पार्टीले जुन एउटा नीति आदर्श ल्याएको छ, रूपान्तरण र के अरे शुद्धिकरणको एउटा परिकल्पना गरेर नयाँ पार्टी निर्माण गर्ने एउटा आधार तयार गर्न खोज्दैछ, होइन। यो नै नेपालको वास्तविक जनताको नेतृत्व गर्ने, धादिङको जनताको नेतृत्व गर्ने पार्टी हो। यसको वरिपरि गोलबन्द बनाउँ, हौँ भन्ने म अपिल गर्न चाहन्छु।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र यो संवादलाई म यहाँ धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद रामकुमार सर। हस्।
उहाँ हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा शिक्षा विभागका उपप्रमुख शङ्कर अधिकारी सरसँग आज हामीले नेपाली कम्युनिस्ट पार्टीको विषयमा कुराकानी गऱ्यौँ। पछिल्लो कम्युनिस्ट आन्दोलनका विषयमा र निर्वाचनका हिसाबले जनताले जुन अपेक्षा गरेर जुन विश्वास गरेका पार्टीप्रतिको के दृष्टिकोण के छ, जनताले के भन्छ, नागरिकहरू के भन्छन् भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम सुनिदिनु भयो, म तपाईँलाई यहाँ धन्यवाद दिन चाहन्छु। हामी विकासका हिसाबले सबै मिल्नुपर्छ, समृद्धिका हिसाबले, हामी सुशासनका हिसाबले एउटा चाहिँ धादिङको तिप्लिङको लिङ्चोको नागरिकदेखि लिएर दक्षिण धादिङको धुसादेखि लिएर गएर उता चाहिँ हाम्रो चाहिँ काठमाडौँको सिमाना दुई पिपल चाहिँ दुई पिपलेसम्मको लागि हामी सबै चाहिँ हामी एक भएर अगाडि बढ्नुपर्छ। हामी विकासमा तथा नाम हिसाबले एकले अर्कालाई खुइलाउने, एकले अर्कालाई चाहिँ राम्रो बन्ने हिसाबले भन्दाखेरि पनि हाम्रो धादिङे जनताको मुहारमा खुसी आउन पर्यो, हामी हिँड्ने बाटो पिच हुन पर्यो, हामीले खान पाउने पानी शुद्ध हुन पर्यो, स्वास्थ्य उपचार गुणस्तरीय हुन पर्यो, शिक्षामा त्यही अनुसारको गुणस्तर भइदियो भने मात्रै विकास हुन्छ, समृद्धि हुन्छ भन्दै यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र मेरो आवाजलाई तपाईँहरूको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्नुहुने प्राविधिक मित्र विनोदलाई म धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक रामकुमार थापा बिदा हुन्छु। भोलि नयाँ अतिथि लिएर म आउनेछु। हवस् त, नमस्कार, सबैको जय होस्।